जय मसीह। म आशा गर्दछु सबैजना एकदम खुसी नै हुनुहुन्छ, आशा गर्दछु। हुन्छ, यो समय हामी प्रभुभोजको समयमा आएका छौँ। हामी यो समय प्रभु भोज हामी समयमा हामी थोरै प्रभुभोजको बारेमा वचन हामी हेर्नेछौँ। पहिलो कोरिन्थी 10 अध्यायको हामी 16 र 17 हामी हेर्नेछौँ। यहाँ म पढेर सुनाउनेछु। पहिला कोरिन्थी 10 अध्यायको 16 र 17 यहाँ यसरी लेखेको छ, आशिषको यो कचौरा जुनको निम्ति हामी आशिष माग्छौँ, के त्यो ख्रीष्टको रगतमा हुने सहभागिता होइन? र त्यो रोटी जुन हामी भाँच्छौँ, के त्यो ख्रीष्टको शरीरमा हुने सहभागिता होइन? किनभने रोटी एउटै हो, हामी धेरै भए तापनि एउटै शरीर हौँ, किनकि हामी सबै एउटै रोटीबाट खान्छौँ। हालेलुया। किनभने यहाँ हामी जुन यहाँ आशिषको कुराहरू गर्दछौँ, अनि जुन त्यो आशिषको कुरा अनि कचौरा हामी त्यो कुरा गर्छौँ, अनि त्यो कचौराको जुन हामी त्यो निम्ति हामी जुन कचौरा हामी त्यो आशिषको कचौरा हामी लिन्छौँ, त्यो चाहिँ ख्रीष्टको शरीरको एउटा रगतको सहभागिता होइन भनेर चाहिँ भनेको छ। अनि हामी जुन प्रभुभोज हामी लिन्छौँ, त्यो चाहिँ एउटा ख्रीष्टको रगतसँगको एउटा सहभागिता भनेर यहाँ कोरिन्थीको पुस्तकमा हामी पाउँदछौँ। त्यो भएको कारणले हामी यो चाहिँ हामी एउटा के भन्छ, यो प्रभुभोज खाँदै चाहिँ एउटा थोरै एउटा रोटी र एउटा के भन्छ दाखरस एउटा पिउने मात्रै होइन, यसको चाहिँ के भन्छ त गहिरो के भन्छ येशूसँगको सम्बन्ध, येशूको रगतसँगको, येशूसँगको शरीरको कुराहरू यहाँ त्यसले चाहिँ जनाउँदछ। त्यो भएको कारणले चाहिँ यो चाहिँ के हुन्छ, हामीले एउटा किन त्यो उहाँको रगतको सहभागिता, रगतसँगको एउटा के भन्छ रगतसँगको एउटा सहभागिता र हामी येशूसँगको एउटा राम्रो सम्बन्ध, उहाँलाई चाहिँ एउटा सम्झनाको निम्ति यो अक्षर गर्नको निम्ति चाहिँ हामीले चाहिँ प्रभुभोज लिनुपर्दछ। हामी यसलाई चाहिँ कतिपय चाहिँ एउटा थोरै सानो एउटा रोटी र एउटा सानो कचौरा हामी पिउँछौँ, एउटा हामी नर्मल तरिकाले होइन, तर यो चाहिँ येशूलाई हामीले चाहिँ के भन्छ, येशूको रगतको सहभागिता, यो चाहिँ येशूको रगत भनेर हामी चाहिँ यो लिने गर्नुपर्दछ। अनि जुन चाहिँ रोटीको कुरा गर्नुभएको छ, त्यो रोटी चाहिँ किनकि हामी धेरै अङ्ग भए पनि हामी त्यो एउटै रोटीबाट खान्छौँ, त्यो चाहिँ ख्रीष्टको शरीरबाट भनेर चाहिँ एउटा ख्रीष्टको शरीरको त्यो शरीरको भनेर चाहिँ यहाँ लेखिएको छ। त्यो भएको कारणले चाहिँ जुन हामी त्यो हामी धेरै अङ्ग भए पनि, हामी धेरैजना भए पनि एउटै रोटी, त्यो चाहिँ के हुन्छ, ख्रीष्ट येशूको, त्यो चाहिँ ख्रीष्ट येशूको शरीर हो, त्यो हामी खान्छौँ भनेर चाहिँ बाइबलमा पाउँदछौँ। त्यो भएको कारणले चाहिँ उहाँको प्रभुभोज त्यो रोटी र दाखरस दिनुभएको चाहिँ दाखरस चाहिँ उहाँको रगत भनेर चाहिँ हामी लिनेछौँ र जुन चाहिँ उहाँको त्यो रोटी चाहिँ उहाँको शरीर भनेर चाहिँ हामी लिने गर्नुपर्दछ। वचनले यही भन्दछ। अनि हामी जहिले जहिले हामी यो लिन्छौँ, यो उहाँको कचौरा र उहाँको रगत हामी जुन चाहिँ यो कचौराबाट पिउँछौँ र रोटी हामी लिन्छौँ, त्यो चाहिँ येशूको शरीर र येशूको रगत भनेर हामी लिने गर्नुपर्दछ। किनकि उहाँले भन्नुभयो, तिमीले जहिले जहिले यो गर्छौ त्यो चाहिँ मेरो सम्झनाको निम्ति तिमीहरूले गर्ने गर। आमेन। किनकि आज हामी उहाँको जुन चाहिँ हामी सम्झना गर्दै हामी यो अब हामी प्रभुभोजमा जानेछौँ। अनि हामी बप्तिस्मा लिने जतिहरू हामी उठ्नेछौँ अनि हामी प्रार्थना गर्नेछौँ प्रभुभोजको बारेमा। उठ्नेछ, बप्तिस्मा लिनेहरू उठ्नुहोस् अनि म प्रार्थना गर्नेछु। आउनुहोस्, हामी प्रार्थना। पिता, हामी तपाईँलाई।